विदेशबाट निहालिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म प्रदिप थापाको नमस्कार। पहिलो र दोस्रो विश्वयुद्धको रणभूमिमा शत्रु पक्षलाई पराजय गरी आफ्नो पक्षधर समूहलाई विश्व विजेता बनाउन अहम भूमिका निर्वाह गर्दै एउटा साहसीको प्रतीकको रूपमा नेपालीहरूको शान विश्वभरि खुकुरी चम्काई चम्काई बहादुरी प्रदर्शन गरिरहेका छन्। संसारमाथि विजय प्राप्त गर्न सफल सैनिकहरूमध्ये गोर्खा सैनिक प्रमुख अङ्गको रूपमा रहेको छ। सोही साहसको प्रतीक ब्रिटिस गोर्खा सैनिकका प्रमुख पात्रको रूपमा हुनुहुन्छ भूतपूर्व क्याप्टेन गजरधन लिम्बू। जीवनको अमूल्य समय समाजको विकास र समाजको उन्नतिमा खर्चिनुभएका उहाँ जस्तो होनहार व्यक्तिलाई हामीले कहिल्यै बिर्सनु हुँदैन। कहिल्यै नहारेका हामी नेपालीको शानलाई उचाइमा पुर्याउन योगदान दिनुहुने मेहनती, ऊर्जाशील, सृजनात्मक एउटा युग पुरुषको सम्मानमा राष्ट्रिय अनि हामी समुदाय कदापि चुक्नु। उहाँको जीवनको अमूल्य योगदानलाई सम्मान प्रदान गर्नका लागि आजको यस भेटघाट आजको कार्यक्रममा उहाँलाई निम्ति आएका छौँ। कार्यक्रममा स्वागत छ। सेवारो नमस्कार।
सेवारो नमस्कार।
सेवारो नमस्कार।
अहिले युकेको बसाइ यहाँको कस्तो भइरहेछ?
ठिकै नै छ, राम्रै छ।
युकेमा अब लाइफ एक किसिम राम्रो पनि छ, एक किसिम एकदम क्वाइट बस्नुपर्ने, एकदम बोरिङ हुने, यस्तै खाल यहाँको जनजीवन चाहिँ छ। अहिले बसिएको पनि अब 15 वर्ष लाग्यो, यस्तै बिताइँदैछ। कहिले कहिले अब नेपालमा भिजिटमा जानु बाहेक यहीँ नै बसेको छ।
भनेपछि यहाँको अहिले दैनिक राम्रै चलिरहेछ?
राम्रै छ अहिले, लकडाउन बाहेक चाहिँ राम्रै छ। उहिले त अब फ्री हिँड्नुपर्ने थियो, जहाँ जहाँ जानु मनपर्छ, गाडीमा गयो भने फ्री, रेलमा गयो भने फ्री, अब त्यस्तो थियो।
हजुर।
अझै पनि छ त्यो फेसिलिटी, तर लकडाउनले गर्दाखेरि स्टे होम भन्छ, स्टे बसेको बसेकै छ। मार्च 14 गतेदेखि मैले बसेको, अहिले सेप्टेम्बर भयो, बाहिर निस्किएको छैन। बाहिर निस्किए पनि अब एकदम स्पेस राखेर हिँड्नुपर्ने, मास्क लाउनुपर्ने इत्यादि नियमहरू लागू गरेर मात्रै बाहिर निस्किने छ। र अब अहिले सोमबारदेखि फेरि उहिलेकै जस्तो फेरि लकडाउन गर्दैछ, 6जनादेखि भेट नहुने र फेरि उही लकडाउनमै बस्नु पर्यो।
यहाँलाई मैले एउटा सोध्न चाहेँ, यहाँको उमेर चाहिँ कति हो?
मेरो उमेर अहिले 83 वर्ष ट्याक्कै पुग्नु आँट्यो,
83 वर्ष।
83 वर्ष।
हजुर। यहाँले आफ्नो परिचय पनि यसो दर्शकहरूलाई बताइदिनुहोस् न।
अब मेरो बालककालको जीवनदेखि सुरु गर्नु पर्यो भने म तेह्रथुम जिल्ला के अरे सुदाप भन्थ्यो, अहिले चाहिँ ओख्रे भन्छ। ओख्रेमा म सन् विक्रम सम्वत 1995मा जन्म भएँ र त्यो बेला चाहिँ अब अलिकति शासनहरू भिन्नै थियो, राणाकाल शासन थियो। हामीहरूले पढ्नु लेख्नु भनेको एउटा के हो त्यो थाहै थिएन। र हाम्रो जीवन चाहिँ सानोमा अब गोठाला गर्ने, अलिकति ठुलो भएपछि खेताला गर्ने, त्यो बाहेक अरू केही पनि विकास थिएन। खेतीपाती आफै गर्नुपर्ने कारणले चाहिँ अब जब 10 वर्ष नाघ्यो भने चाहिँ अब के अरे खेतीमा लाग्नुपर्ने थियो, स्कुल भनेको नाम पनि थिएन। र अब त्यसो गर्दाखेरि हुर्किँदै जीवन अब 15-16 वर्ष मेरो त्यो ओख्रेमै गयो। र सन् यहाँको चाहिँ सन् 1954 साल, नेपालको 2011 सालमा चाहिँ एउटा यो ब्रिटिस त्यति बेला एचएमजी भन्थ्यो, एचएमजीमा भर्ती हुने निस्किएको थियो। त्यसले गर्दाखेरि हामी एचएमजीमा भर्ती हुनुलाई चाहिँ 2011 सालमा के अरे एउटा गल्ला भेटियो, उदय बहादुर लिम्बू भन्ने थियो। त्यसले चाहिँ मलाई चाहिँ भर्ती गर्नुलाई नाप्यो। नापजोख गर्दाखेरि अलिक मेरो हाइट पनि पुगेको थिएन, उमेर पनि पुगेको थिएन। त्यो सिस्टम त्यति बेला चाहिँ बोयमा भर्ती हुने र के अरे फिटमा हुने भन्थ्यो। त्यो चाहिँ अब रिक्रुट र रिक्रुट बोय भन्नेहरू हुँदो रहेछ। रिक्रुट बोयमा पनि म अलिक हाइट नाघिहालेँ, के अरे फिटमा पनि मेरो अलिकति हाइट पुगेन। त्यहाँदेखि उसैले चाहिँ लु यसो चोर्नु माथि तिम्रो खुट्टा तल के अरे हेर्दाखेरि तल ठ्याप्पै भएर तिम्रो शिर माथि लाउँदाखेरि अलिक खुट्टा उचाल भनेपछि ठ्याक्कै त्यस्तै गरिदिएँ। अनि 5 फिट 2 इन्चमा भर्ती हुनुपर्ने पास भएँ। तर अलिकति मेरो उमेर कच्चै थियो, 16 वर्ष मात्रै थिएँ। त्यहाँबाट भर्ती भयो फिटमा। फिटमा भएपछि अब त्यो ठाउँ पनि जला पहाड भन्थ्यो उहिले त,
दार्जिलिङ।
जला पहाड दार्जिलिङ। अनि त्यहाँ चाहिँ ब्रिटिस एउटा रिक्रुटिङ डिपो भन्ने थियो। त्यो पनि अब पछाडिदेखि त्यो उठायो। उठाएपछि पूर्वको धरान लग्यो, पश्चिमपट्टिको भर्ती हुने चाहिँ पक्लियावा भन्नेमा ल्याएर अहिले 2087 सालसम्म चाहिँ रह्यो। अनि त्यहाँ पनि फेरि धरान पनि क्लोज भयो, पक्लियावा पनि क्लोज भएपछि अहिले एकैचोटि पोखरामा सेन्ट्रल भर्ती हुन्छ। त्यस्तै गर्दाखेरि मेरो जनजीवन पल्टनमा अब गर्दै गर्दाखेरि 28 वर्ष मैले जागिर खाएँ। अब त्यो पनि ऱ्याङ्क वाइज अनुसार जागिर खानुपर्ने। राइफलम्यान कर्पोलसम्मको चाहिँ 15 वर्ष थियो। सार्जन भयो भने 18 वर्ष जागिर खानुपर्ने। W1 W2 भने 20 वर्ष गर्नुपर्ने। अनि लेफ्टिनेन्ट क्युजिओ भन्थ्यो हामीले, क्विन गोर्खा अफसर अरे, हामीहरू ब्रिटिस गोर्खा अफसर होइन। उसले 24 वर्ष नोकरी गर्नु पाउँथ्यो। अनि क्याप्टेन क्युजिओ भएपछि 28 वर्ष नोकरी, त्यो लास्ट टर्मिनल सर्भिस थियो। अनि गोर्खा मेजर चाहिँ 32 वर्षसम्म गर्नु पाउने। त्यो रुल चाहिँ अब ब्रिटिसको अझै पनि छँदैछ कि या छैन। अब म 2054 सालदेखि 2082 सालसम्म मात्रै म 28 वर्ष जागिर खाएँ। त्यहाँदेखि यता चाहिँ अब के कसो छ मलाई उति ज्ञान छैन। र हामीलाई अब पहिला चाहिँ भर्ती गऱ्यो जलापहाड, जलापहाडमै पुऱ्याएर पहाड लाग्नुपर्ने। कोही मान्छे चाहिँ त्यो वरपर बस्नु नपाइने, सिधै त्यहाँको बन्दोबस्तबाट चाहिँ भारिया भन्थ्यो उहिले, त्यो भारी बोक्ने, आफ्नो भारिया चाहिँ उनीहरूले बन्दोबस्त गर्थ्यो। अनि बोकाएर आफ्नो घरमा जानै पर्ने प्रथा थियो। अनि यो लागु धेरैसम्म भयो र 1964 सालदेखि चाहिँ यो चाहिँ अब ब्रेक भयो, त्यो टुटायो। जहाँ बसे पनि हुने, धरानमा बस्ने धरानमा, पोखरामा बस्ने पोखरामा, काठमाडौँ बस्ने काठमाडौँ, जहाँ बस्नु पाइने थियो। उहिलेको चाहिँ त्यो सिस्टम थिएन, तुरुन्तै के अरे भारी बोक्ने उनीहरूले बन्दोबस्त गर्थ्यो। भारी बोकेपछि आफ्नो घरमा जानै पर्ने, हलो जोत्नै पर्ने, के अरे हलो कोदाली सबै घाँस काट्ने के के सबै गर्नुपर्ने त्यो प्रथा थियो। र पैसा पनि थिएन, सहर बजारमा बस्ने। त्यसैले हामीहरू चाहिँ सबै जस्तो आफ्नो लाइफ भनौँ न जागिर खाइन्जेलसम्म चाहिँ म आफ्नो गाउँठाउँ सुदाप तीर्थमै गएर चाहिँ बिताएको थिएँ। र पछाडि 28 वर्ष जागिर खाएपछि त्यो सिस्टम टुटेपछि म धरानमा जमिन किनेर घर बनाएर बस्न थालिएको।
ए, धरान चाहिँ यहाँ कति सालमा बस्नु?
यो के अरे 1982 सालमा, 1982 सालमा चाहिँ रिटायर भएँ।
ए, 1982।
रिटायर भएर धरानमै बस्नु थालेको पहिलोपल्ट मेरो त्यही हो। सबैको त्यस्तै थियो, सबै पहाड जानै पर्ने।
अनि पैसा पनि थिएन हाम्रो, त्यहाँ बस्ने लियाकतै थिएन क्या। अनि कम्ती पैसा, पहाडमै जाने, त्यो पहाडमै त्यो रक्सी बोतल ल्याउँछ, के अरे सुँगुर मारेर ल्याउँछ, त्यसले चाहिँ 1 तोला सुन दिनुपर्ने, लुङ्गी दिनुपर्ने, सिङ्गापुरको मलायाको लुङ्गी दिनुपर्ने। त्यस्तै गर्दाखेरि पहिलाको लहरेहरू चाहिँ त्यस्तैमा उनीहरूको जीवन बित्यो, दुःख सुखमै, त्यो सुख कहिले पाएन, दुःखमै बित्यो।
ल, म यो कुरा फेरि यहाँलाई म फेरि निरन्तरता दिँदै गर्छु, फेरि कन्टिन्यू गर्छौँ यो कुरालाई। र यहाँलाई बिचमा मैले रोकेर एउटा पारिवारिक कुरातर्फै म फेरि लाँदैछु र यहाँको अलिकति पारिवारिक स्थिति र परिवारको सन्दर्भमा पनि केही बताइदिनुहोस् न त, यहाँको कतिजना परिवार के हो बुझाइदिनुहोस्।
अब सबै कुरो चाहिँ नासिब भन्छ, नासिब नै भनौँ न। मैले अब पटक पटक विवाह गर्नु पर्यो। पहिलेको विवाह गरेँ, त्यो पनि छुट्टा नाम भयो। दोस्रा विवाह गरेँ, उहाँ पनि छिट्टै पल्टनबाट फर्किने बित्तिकै मृत्यु भइहाल्यो। त्यसले गर्दाखेरि उहाँपट्टिबाट अब 4 छोरी 1 छोरा थियो र के अरे त्यो छोरा पनि अब अलिकति पल्टनमै अलिक रोग लागेर अलिकति मेन्टल डिसेबिलिटी भएर काम पनि नगर्ने भयो। त्यसले गर्दा ऊ पनि अब त्यस्तै राख्दै ऊ पनि बित्यो। त्यो मान्छे अब यहाँ ब्रिटिसको हामीहरूले चाहिँ 2009 सालदेखि यहाँ हामीहरूले चाहिँ आउने बस्ने के अरे रिसेटलमेन्ट भन्छ, रिसेटलमेन्ट हामीले यहाँ दियो। दिएपछि ल्याउनु नपाइने, छोरा त अब थियो, ल्याउनु पर्ने थियो, ल्याउनु पाइएन। किनभने उनीहरू यहाँ चाहिँ त्यति बेला एज ग्रुप भन्थ्यो, 18 वर्ष नाघेकोले चाहिँ ल्याउनु नपाइने, 18 वर्षदेखि मुनिकोले चाहिँ मात्रै ल्याउनु पर्ने। त्यसले गर्दाखेरि म अब जेठी पनि खस्यो, माइली पनि खस्यो, कान्छीबाट जन्मेकोहरू मात्रै उनीहरू 18 वर्षदेखि मुनि थियो। त्यसले गर्दाखेरि उनीहरू चाहिँ यहाँ छिराए, तिनीहरू मात्रै अहिले यहाँ छ।
जम्मा कतिजना त हजुरको छोराछोरी?
जग्गा मेरो जम्मा छोराछोरी त अब जेठीबाट एउटा छोरी छ, माइलीबाट 4जना छोरी र एउटा छोरा थियो, छोरा चाहिँ खस्यो, 4जना छोरीहरू चाहिँ छन्। उनीहरू आफ्नो आफ्नो के अरे घरमा व्यवहार आफ्नै आफ्नै छ, उनीहरू हामीसँग छैन। र कान्छीबाट 2जना छ, छोरा र छोरी छ, उनीहरू चाहिँ यहाँ छिराए, छिरो अहिले युकेमा चाहिँ उनीहरूले यहाँ सेटलमेन्ट भएको छ, बुढेसकालमा यहाँ आइएको छ। यहाँ चाहिँ अब अलिकति मुस्किल चाहिँ ल्याङ्ग्वेज छ, त्यति मात्रै हो। नभएदेखि लाइफ एक किसिम चाहिँ राम्रो पनि छ, एक किसिम अलिकति नराम्रो पनि छ। यहाँको समाज चाहिँ एकदमै आइसोलेटेड जस्तो बस्नुपर्छ। यहाँ वल्लो घर को छ पल्लो घर को छ थाहा हुँदैन। त्यो चाहिँ यहाँ अलिकति क्वाइट भनौँ न। यो समाजमा हाम्रो नेपाली चाहिँ हुलमुल हुने, धेरै के अरे बात मार्ने उ गर्ने सिस्टम छ, तर यहाँ चाहिँ त्यो सिस्टम छैन र एक्लै कोठामा बिताउनु पर्छ। यो चाहिँ अलिक समस्या छ यहाँको चाहिँ।
यहाँ ब्रिटिस आर्मीको क्याप्टेन जस्तो अफिसर पदमा पुगिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ र यहाँले विगतलाई फर्केर हेर्दा आफ्नो आर्मी लाइफमा भएका आफ्नो आर्मी लाइफको अनुभवहरू पनि सेयर गरिदिनुहोस्।
अब मैले यहाँ आउनुभन्दा पहिलेको सैनिक या मिलिट्री जीवनहरू बताउनु पर्दाखेरि अब म 16 वर्षमा भर्ती भएर जलापहाडबाट चाहिँ के अरे कलकत्ता रेलमा जानुपर्ने, कलकत्ताबाट फेरि पानी जहाजमा आउनुपर्ने, यस्तो सफर थियो त्यति बेला चाहिँ। र एकदम सफर गर्नु नै एक महिना जति लाग्ने र पानी जहाज त्यो भन्थ्यो व्यापारी हो कि के हो, एसएस साङ्गोला भन्ने मान्छे बोक्ने, सामान बोक्ने थियो। अनि एउटा एसएस सान्तिया भन्ने यो इन्डियन नाम छ कुनै त्यो व्यापारी उहरू। त्यहाँबाट चाहिँ हामी जलपाहाडमा भर्ती भयो। अनि पश्चिमको चाहिँ लेहेरामा भर्ती भयो। अनि कलकत्ता त्यो बारेकपुर भन्ने जग्गामा चाहिँ भेला गऱ्यो, त्यो ट्रान्जिट जस्तो। त्यहाँबाट चाहिँ पानी जहाजमा सबै जम्मा भएपछि पानी जहाजमा लोड गर्ने हो। लोड गरेर चाहिँ इन्डियन ओसियन हो कि के हो त्यो त हामीले ज्ञान पनि थिएन। पानी जहाजमा गएको गएकै गएको गएकै के हो बे अफ बेङ्गाल रहेछ। त्यो काटेपछि त त्यो इन्डियन ओसियन रहेछ। त्यहाँ एकदमै कालो, त्यो पानी पनि कालो मात्रै देख्ने। अब त्यसमा चाहिँ 5 दिन 5 रात केही देख्न नपाउने, हिँडेको हिँडेकै हिँडेको हिँडेकै 5 दिन 5 रातमा चाहिँ बल्ल अलिअलि जमिनहरू देखिन्थ्यो। त्यो चाहिँ यो पेनाङतिर पर्दो रहेछ जस्तो लाग्यो। पेनाङबाट चाहिँ सिङ्गापुर पुग्नुपर्ने, सिङ्गापुरबाट चाहिँ उत्रेर त्यहाँ ट्रान्जिट क्याम्प हुन्थ्यो, ट्रान्जिट क्याम्पमा जम्मा हुने। त्यहाँबाट चाहिँ जति छुट्टीवाला या भर्तीवालाहरू आफ्नो ट्रेनिङको लागि सुङ्गै पटानी पठाउँथ्यो। अब आफ्नो पल्टनमा हाजिरा भएर जानेहरू चाहिँ त्यहाँबाट हङकङ जाने, फेरि पानी जहाजमै लोड गरेर 4 दिन 4 रातमा हङकङ पुऱ्याउँथ्यो। अब त्यहाँ चाहिँ मलयाभरि चाहिँ सबै ब्रिगेड गोर्खा भन्थ्यो, गोर्खालीहरू भन्दाखेरि मजा बुझिन्छ, गोर्खाली भन्थ्यो। गोर्खा पल्टनहरू चाहिँ त्यहाँ मलायामा थियो 8-9 बटालियन, अनि एउटा चाहिँ हङकङमा थियो त्यति बेला। अनि आफ्नो आफ्नो युनिटमा जानुलाई चाहिँ फेरि रेलमा चढ्नुपर्ने। रेलमा चढेपछि अब त्यहाँबाट जोहोर बारू आयो, कुलाङ आयो, कोही कुलाङमा उत्रिने, त्यहाँदेखि यता आयो कुआलालम्पुर आयो। कुआलालम्पुरमा अब सिङ्गाई बेसी भन्ने के अरे त्यो बाहु भन्थ्यो, के के भन्थ्यो, त्यो थुप्रो नाम। त्यहाँदेखि आएर यता के अरे इपो भन्ने थियो, लास्ट गोर्खाली पल्टन चाहिँ इपोमा ड्रप हुने। त्यहाँदेखि उता अझै गयो भने मात्रै सुङ्गै पटानीमा पुग्थ्यो। त्यो चाहिँ ट्रेनिङ सेन्टर हो, त्यहाँ सबै ट्रेनिङ गर्ने रिक्रुट बोय सबै त्यहीँ बस्थ्यो। अब त्यो सिस्टम थियो। त्यहाँबाट त्यो अब गरियो बसियो गरियो, अब सबै कोर्स गर्नु पनि त्यहीँ जानुपर्ने, ट्रेनिङ गर्नु पनि त्यहीँ जानुपर्ने। त्यहाँ ब्रिगेडको बन्दोबस्त त्यहाँ थियो। पछाडि अब 1971मा चाहिँ ब्रिटिसले चाहिँ अब मलाया छोड्ने भयो, कम्प्लिटली मलाया छोडेपछि त्यहाँ उसलाई स्वतन्त्र दिएपछि हामीहरू सबै पल्टन चाहिँ हङकङमा माने कन्सोलिडेट जम्मा भयौँ क्या। एउटा बटालियन चाहिँ ब्रुनाईमा दिनुपर्ने, 7 बटालियन चाहिँ हङकङमा बस्नु पर्यो। हङकङमा बस्दाखेरि अब त्यो लडाइँ पनि सक्यो, केही पनि सक्यो, अब त्यो फौज पालेर ब्रिटिसलाई फाइदा छैन। त्यसले गर्दाखेरि सबै पल्टनहरू टुटाउनु पर्यो। टुटाउँदाखेरि अब नर्थ बोर्नियोमा जेसलटनमा उसको राजधानी जस्तो राख्यो। त्यसरी त्यो के अरे सरावाकको चाहिँ सबै काठहरू चाहिँ उसले ओसार्ने, ओसारेपछि त्यहाँ 3-4 किसिमको जातिहरू छन्। मुरुत भन्छ, के अरे इबान भन्छ, इबान सिडियाक भन्छ, डुसुन भन्छ। यो जातिहरू चाहिँ खोला खोला बस्ने, माछामारी खाने, उनीहरू जङ्गली जस्तो क्या। अनि तिनीहरू सबै ब्रिटिसले चाहिँ सरावाकमा त्यो काठहरू सब निकासा गर्यो, भरे चाहिँ त्यहाँ जमिन निस्क्यो, खेती गर्ने निस्क्यो। त्यहाँदेखि त्यहाँबाट उसले चाहिँ सबै सेटल डाउन गर्यो, जङ्गलबाट सबै निकाल्यो। अनि त्यहाँ एउटा उसको स्टेट बनायो। कम्युनिजमसँग लडाइँ गर्ने भनेर चाहिँ त्यहाँदेखि फेरि इन्डियाबाट त्यो गोर्खाहरू चाहिँ 4 बटालियन 4 रेजिमेन्ट 8 बटालियन चाहिँ उसले ल्याएर डिप्लोय गर्यो। डिप्लोय गर्दाखेरि त्यो 49 सालदेखि लडाइँ गर्दा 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 60 सालसम्म त्यो लडाइँ रह्यो। तर त्यो ब्रिटिसले अलिकति ट्याक्टिक्स जान्ने मान्छे जान्ने हो, त्यसले गर्दाखेरि उसले चाहिँ सबै त्यो खोलामा बस्ने के अरे जनताहरू, त्यो ज्यादा जसो मलयहरू थियो, के अरे इभन त थिएन, एउटा के अरे जङ्गली जातिहरू थियो त्यहाँ, तिनीहरू सबै बाहिर निकाल्यो। बाहिर निकालेर त्यो रिसेटलमेन्ट भन्ने एउटा क्याम्प बनायो उसले। क्याम्प बनाएर चाहिँ त्यो सबै खोलाबाट निकाल्दै त्यहाँ राख्यो। निकालेर सबै निकालिसकेपछि त त्यो रिबिलहरू जुन चाहिँ ब्यान्डिटहरूले चाहिँ अब सप्लाई पाएन, खानु पाएन, केही लाउँदाखेरि अब कोही हात उठाउनु आयो, कोही चाहिँ मारियो, ज्यादा जसो मार्यो, नमारेकोहरू चाहिँ कसै हात उठाएर आयो। त्यस्तो गर्दै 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 60 सालमा चाहिँ पुरै सक्यो, एउटा पनि रहेन। त्यहाँदेखि कहाँ गयो, त्यहाँदेखि सुलभ हो। अनि वाइट एरिया भन्थ्यो त्यति बेला, ब्ल्याक एरिया भन्थ्यो। राइफलसँगै हिँड्नुपर्ने, राइफलसँगै सुत्नुपर्ने, राइफलसँगै के अरे परेड गर्नुपर्ने, जहीँ पनि राइफल चाहिँ हुनैपर्ने क्या। त्यहाँबाट चाहिँ बल्ल 60 सालदेखि चाहिँ कोत भन्थ्यो, राइफल राख्ने कोतमा राख्ने हो, चाहियो भने त्यो हतियार निकालेर अब के के काम गर्ने, के अरे फायरिङ गर्ने कि के गर्ने, त्यो ट्रेनिङ गर्ने सब निकालेर गर्नु पर्थ्यो। गरिसकेर कोतमा राख्नु पर्थ्यो, उहिले त बिस्तारामा राख्नु पर्ने। त्यो दुईवटा ब्यान्डिलियर भनेको 50-50 राउन्डको हुन्थ्यो, यतापट्टि यता भिर्ने हो, यतापट्टि एउटा भिर्ने हो। यो पोच भन्थ्यो, त्यो चाहिँ ग्रेनेड हुन्छ, ह्यान्ड ग्रेनेड छ, स्मोक ग्रेनेडहरू सबै बोक्नुपर्ने। ढाडमा चाहिँ आफ्नो रासन अनि ओछ्याउने पन्चो क्याप। त्यहाँदेखि अब हिँडेको हिँडेकै त्यो इमर्जेन्सी वार भन्थ्यो, त्यो इमर्जेन्सी हो, कहाँ निक्लिन्छ, के अरे क्याम्पमा बसेको हुन्छ, लु फलानु ठाउँमा तयारी भनेपछि वार्निङ दिन्छ 1 घन्टाको या 2 घन्टाको, त्योभित्र चाहिँ जम्मा गरेर चाहिँ रेडी टु मुभ हुनुपर्ने। अब त्यहाँदेखि दुश्मन भेट्यो भने मार्यो, अब भेटिएन भने खोज तलास गर्यो, त्यहाँदेखि हिँड्यो खोज्दै, उसको पहिला खोज्दै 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 हिँड्यो। एकदम चलाक भइसकेको त्यो ब्यान्डिटहरू उल्टो जाने क्या। अब खेद्दाखेरि त जता पहिला जान्छ त्यता खेद्दै जानुपर्छ नि, ऊ चाहिँ यतापट्टि फर्केर यसरी पछाडिपट्टि हट्दाखेरि त ऊ त यता आएको देखिन्छ नि, अनि त्यतापट्टि पहिला पछ्यायो, कहाँ दुश्मन त उतै गएको, त्यो भेट्ने नभेट्ने क्या, त्यस्तो चलाकहरू थियो। र 57 सालमा के अरे मेर्डेका भन्ने, मेर्डेका भनेको मलाया भाषामा हो, नेपालीमा स्वतन्त्र भन्दो रहेछ, अब इङ्ग्लिसमा इन्डिपेन्डेन्ट दियो। र पनि तिनीहरू निस्केन, उनीहरू त्यो दुश्मनहरू ब्यान्डिटहरू ननिस्किँदाखेरि 60 सालसम्म त्यहाँ इमर्जेन्सी लागू गरेको थियो। 60 सालमा चाहिँ कम्प्लिट के अरे खतम भयो, हरायो भनौँ न, तिनीहरू बिलाइ भयो। बिलाएपछि मात्रै वाइट एरिया भएपछि अब ब्रिटिसको त फौज छ त्यहाँ, अब के अरे 15-16 हजार त गोर्खाहरू मात्रै छ, कहाँ काम लगाउने अब, उसले त काम लगाउनु पऱ्यो नि त लडाइँमा, नभए त उसको व्यापार घाटा। त्यसो गर्दाखेरि उसले चाहिँ फेरि त्यही 60 साल र 62 सालभित्रमा चाहिँ कटडाउन गर्ने विचार गर्दै थियो त्यो गोर्खाहरू। त्यो बेला चाहिँ त्यो 2 वर्षभित्रमा 62 सालको डिसेम्बरमा चाहिँ ब्रुनाईमा रिभोल्युसन भयो, क्रान्ति भयो, राजा चाहिँदैन, के अरे त्यो प्रजातन्त्र हुनुपर्छ भनेर आजाहारीले चाहिँ उसको अध्यक्षतामा चाहिँ रिभोल्ट भयो।
अब ब्रिटिसको त्यत्रो फौज त्यहाँ मलाया सिङ्गापुरमा थुपारेको थियो, के अरे एकै छिनमा त्यहाँ डिप्लोय गर्यो। त्यो सानो ब्रुनाई त एकैछिन 2 महिनामा साफ भयो, सबै दुश्मन साफ।
यहाँले राजनीतिक रूपमा पनि धेरै भूमिका निर्वाह गर्नुभएको मैले पाएको छु। यहाँ विगतमा राष्ट्रिय जनमुक्ति पार्टीमा पनि आबद्ध हुनुहुन्थ्यो र त्यसै गरी यहाँ याक्थुङ चुम्लुङ सुनसरी जिल्लाको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। त्यो नाताले यहाँलाई मैले सोध्न चाहेँ, याक्थुङ चुम्लुङ सुनसरी जिल्ला समिति कहिले स्थापना भएको हो र त्यतिखेर कसरी स्थापना भयो, त्यतिखेरका चुनौतीहरू के थियो, कस्तो कठिनाइ थियो र यो विषयमा पनि हाम्रा आम दर्शक महानुभावहरूलाई बताइदिनुहोस्।
ल के अरे अब मैले पल्टन छोडेँ। दोस्रो लाइफ चाहिँ मेरो अब सिभिल लाइफ भयो। सिभिल लाइफ हुँदाखेरि चाहिँ कहाँ जानुपर्ने भने आफ्नो देशमा आउनु पर्यो। आफ्नो देशमा आउँदाखेरि के अरे कस्तो रहेछ मानिसहरू, कस्तो रहेछ समाज भने के रहेछ भने मैले पहिला मलाई थाहा पनि थिएन। जब सिभिल भइयो 2040 सालमा म पेन्सन आएँ। सिभिल भएपछि अलिक म निकै घुमेँ, यो लिम्बुवानपट्टि घुमेँ, व्यापार पनि गरेँ मैले, के अरे व्यापार किसिम किसिम गरेँ, अब गाडी पनि कुदाएँ, बसहरू कुदाएँ र पनि अलिकति सन्तोषजनक र सफलता भएन।
बस यहाँबाट बस कुदायो भन्दाखेरि कस्तो बस कुदायो भन्नुभयो?
किन बस पूर्वाञ्चलको बस दुईवटा मैले के अरे ठेकामा लिएँ, ठेका तिरेर त्यो बस चाहिँ लाइनमा चलाउनु पर्ने।
ए
त्यसो गर्दाखेरि अब के अरे कुनै सफलता भएन। त्यसो गर्दाखेरि एकदमै नेपालमा चाहिँ नियम कानुन भन्ने चाहिँ छैन रहेछ भन्ने चाहिँ बुझेँ। जसको शक्ति उसको भक्ति, जो कराउनु सक्छ त्यसैको जित भन्ने बुझेँ। यस कारणले मैले अब निकै घुम्दाखेरि राजनीति आवश्यक रहेछ भनेर बुझेँ। राजनीतिक अब आवश्यक चाहिँ कहाँ जानुपर्ने भन्ने चाहिँ अब त्यति बेला चाहिँ पञ्चायत नै थियो, के अरे बोल्नु पनि नपाउने, भन्नु पनि नपाइने, त्यस्तो एकदमै के अरे के जाति अलिक व्रत बोल्यो भने यो राजद्रोही भनेर चाहिँ पक्रेर लाने, त्यहाँदेखि अब ठुल्ठुलो कसुर गर्ने चाहिँ जङ्गलमा लगेर लो भाग भन्छ, त्यहाँदेखि सुट गरेर मारिदिने, लो भाग्यो उसले इलाम पठाएको, भाग्यो कहाँ गयो पछि आउँछ होला भन्यो, कहिले आएन। यो कुरा सबै बुझेँ। बुझ्दाखेरि त अब यो राजतन्त्र भन्ने चाहिँ अलिकति राम्रो छैन, एकदमै जनताहरू बोल्नु नपाउने, फ्री हिँड्नु नपाउने, फ्री गर्नु नपाउने गर्दाखेरि 46 सालमा आन्दोलन आयो, आन्दोलनतिर लागियो। त्यहाँ अब के अरे गोलीगाठाको त होइन, उयो जुलुस गर्ने हो, उफ्रिने हो, के अरे राजावादी मुर्दाबाद भन्ने हिँड्दै हिँड्दाखेरि अब त्यो राजनीतिको चाहिँ मलाई राग लाग्यो। राग लागेपछि राजनीतिकमा जनमुक्ति एउटा गोरेबहादुर खपाङ्गीले जनजाति पार्टी भनेर खोल्यो, फेरि त्यो चाहिँ ऊ दिएन, यो साम्प्रदायिक भनेर दिएन र फेरि जनमुक्ति बनाएपछि बल्ल त्यहाँ आइयो, कराइयो, बसियो। त्यो 46 साल, 47 साल, 48 सालसम्म बसियो। त्यहाँबाट चाहिँ अब समाज भने चाहिँदो रहेछ भनेर चाहिँ अब त्यो आफ्नो आफ्नो जातीयको चाहिँ संस्थाहरू खोलिँदै गयो। पहिला नम्बर चाहिँ मैले चाल पाएको चाहिँ किराँत याक्थुङ चुम्लुङ पहिला जन्म्यो। किराँत याक्थुङ चुम्लुङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ लिम्बूहरूको एकगट्ठा हुने भन्ने चाहिँ अब त्यतिले पनि त्यति साह्रै ओपन थिएन, लुकी लुकी गर्नुपर्ने थियो। गर्दाखेरि 2046 साल भदौ 17 गते एउटा बिबी चेम्जोङ भन्नेको अध्यक्षतामा नन्द कन्दौवा, अर्जुन लिम्बू, नरप्रसाद लिम्बू, तेज यक्सो अरू उतै थियो। तिनीहरूले चाहिँ एउटा गठन गर्यो एउटा लुकेर पनि गरेर त्यो 3 वर्ष चाहिँ उनीहरू पनि अलिक भूमिगत नै बस्यो। त्यहाँदेखि 3 वर्ष पुगेपछि चुम्लुङको नियम बनिएपछि 3 वर्षमा चाहिँ अधिवेशन गर्ने थियो। अधिवेशन पहिलापल्ट 2049 सालमा सुनसरी जिल्लामा भयो। सुनसरी जिल्लामा चाहिँ पहिले हुँदाखेरि चाहिँ त्यहाँ किराँत याक्थुङ चुम्लुङ जन्म्यो पहिला सुनसरी जिल्लाको। त्यहाँदेखि जन्मेपछि त्यो बेला म चाहिँ सदस्य मात्रै थिएँ। त्यहाँ चाहिँ अध्यक्ष चाहिँ हस्तलाल लिम्बू भन्ने थियो। हस्तलाल लिम्बू चाहिँ अध्यक्ष किराँत याक्थुङ चुम्लुङ सुनसरी जिल्लाकै अध्यक्ष भयो। अनि त्यहाँदेखि त एक साल पछाडि त चलायो, तर ऊ चाहिँ फेरि त्यो के हो स्ट्रोकले भेट्यो। स्ट्रोकले भनेको प्यारालाइज बायाँपट्टि स्ट्रोक भएपछि त अब अध्यक्ष गर्नु सकेन। त्यसले गर्दाखेरि 3 वर्ष गर्नुपर्ने अध्यक्ष मलाई चाहिँ कायम मुकायम मात्रै बनायो 49, 50, 51, 52 सालमा। 52 सालदेखि मात्रै फेरि म निर्वाचित किराँत याक्थुङ चुम्लुङको अध्यक्ष सुनसरी जिल्लाको भएँ। त्यहाँदेखि अब गर्दै जाँदा गर्दै जाँदाखेरि अब के पैसा नै चाहिने, उता पनि पैसा नै चाहिने। त्यो समयमा हाम्रो पनि पैसा अलिक दुःखै थियो। हामीले चाहिँ एउटा गुन्द्री किन्यौँ। गुन्द्री किनेर चाहिँ एउटा भाडामा लियौँ कोठा काठा। त्यो कोठामा चाहिँ गुन्द्रीमा बसेर चाहिँ छलफल गर्ने, कुराहरू पास गर्ने, कुरा सब उ गर्ने, माइनाटिङ गर्नेहरू गर्थ्यौँ। त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै अब मैले त्यहाँ लो यसो बसेर हुँदैन, हामीले चाहिँ डोनर गर्नै पर्छ भनेर चाहिँ डोनर मागेँ मैले। अनि कसैले चाहिँ अब कुर्सी दिने भयो, कसैले चाहिँ टेबल दिने भयो होइन। टेबल कुर्सी भएपछि त अब बस्नु पाइयो नि। त्यसरी डोनरबाट चाहिँ बल्ल चाहिँ किराँत याक्थुङ चुम्लुङ स्थापना भयो। त्यहाँबाट अब पहिला गुन्द्रीमा गरेको, त्यहाँबाट टेबल कुर्सी गरेको। टेबल कुर्सी भएपछि अब अर्काको घरमा कति भाडा तिर्दै बस्ने भनेर चाहिँ फेरि कसले चाहिँ यो जग्गा चाहिँ अनुदान दिने भनेर चाहिँ फेरि एउटा ऊ कौडी भनौँ न एउटा ऊ पठाए भने लु जसले दिन्छ त्यहाँ हामी चुम्लुङ बनाउनु पर्छ भनेपछि अब उत्तम थाङ्देनले त्यो भोटेपुल माथितिर उसको 1.5 कट्ठा रहेछ। अनि के अरे मेजर भुवन सिंहको बाबुले पहिले किनेको रहेछ त्यहाँ। त्यही साथमा चाहिँ फेरि उसको 1.5 कट्ठा गर्दा 3 कट्ठा जमिन चाहिँ उनीहरूले दिने भयो। उनीहरूले त्यो दिएपछि अब लो के अरे अब चुम्लुङको जग्गा त पाइयो। पाइएपछि अब के अरे घर त बनाउनु पर्यो। घर बनाउँदा फेरि मैले चाहिँ लु लु जसले चाहिँ सहयोग दिन्छ 10,000 20,000 1,000, 1,000 पनि होइन, 10,000 20,000 30,000 सबै त्यसरी फेरि गोटी फालिदिएँ। अनि अब मान्छेले दिने हो नि त, अब नाम तिमीहरूको चाहिँ यहाँ शिलालेखमा राखिन्छ भनेपछि त्यहाँदेखि त्यो सबै पैसा जम्मा हुनु थाल्यो। जम्मा भएपछि त्यो चुम्लुङ हिम बनियो। चुम्लुङ हिम बनियो। बनेपछि त अब सब चुम्लुङ चाहिँ डोनरमै चलाउनु पर्ने, डोनरमै चलाउनु पर्ने। त्यसरी सुनसरी जिल्लाको चाहिँ फर्स्ट किराँत याक्थुङ चुम्लुङ पूर्वपट्टिको चाहिँ फर्स्ट भयो क्या। यो सबै अब यो लिम्बुवानपट्टि सबै अब तेह्रथुम, सङ्खुवासभा, ताप्लेजुङ, पान्थर, इलाम जग्गा त रिमोट एरिया हो, तिनीहरू पैसा पनि छैन।
पैसा हुने अलिअलि चाहिँ धरान नै हो। धरान चाहिँ केन्द्रले फोकसिङ गर्यो हामीलाई, हामीले सबैभन्दा गर्नुपर्ने त्यहाँ जे मिटिङ हुन्छ भने त्यहीँ, के अरे त्यो अधिवेशन हुन्छ त्यहीँ, के अरे अब मन्त्री सन्त्रीहरू बोलाउँदा पनि त्यहीँ गर्नुपर्ने भएर चाहिँ एउटा एडभान्स भयो के अरे किराँत याक्थुङ चुम्लुङ चाहिँ। अनि 52 सालमा चाहिँ दोस्रो भयो। दोस्रो हुँदाखेरि फिदिनमा भयो। फिदिनमा हुँदाखेरि मैले त पुरै त्यहाँ इन्डस्ट्रियल त्यो रक्सी बेच्ने, बियर बेच्ने सबै डोनर मागेँ। ए त्यो डोनर थुप्रियो, थुप्रेपछि त्यो अधिवेशनमा लगेर बाँटिदिएँ। त्यो रक्सी खाने रक्सी खाऊ, बियर खाने बियर खाऊ, सबै। त्यसो गर्दाखेरि सुनसरी चाहिँ एकदम सेन्ट्रल माने केन्द्रले चाहिँ पतायो, जति पनि काम गर्ने के अरे सुनसरीले नै, जे फङ्सन हुन्छ सुनसरी जिल्ला नै। त्यसरी गरेर चाहिँ पुरै सुनसरी जिल्लाको किराँत याक्थुङ चुम्लुङ चाहिँ मैले चाहिँ त्यसरी माथि त्योसम्म पुऱ्याएपछि अब त्योभित्र पनि अब कुराहरू थुप्रै हुन्छ, राजनीतिक भित्र हुन्छ। त्यति बेला राजनीतिको ऊ थियो, त्यो कङ्ग्रेस पार्टी अरे, कम्युनिस्ट पार्टी अरे, एमाले अरे, राप्रपा अरे, के के जनमुक्ति अरे, के के नाम थियो, राजतन्त्र राजनीतिकहरू थियो। त्यो थुप्रै उहरू दुःख आयो अनि धोका पनि पाइयो। तर म नटेरी गरेँ गरेर त्यहाँसम्म पुऱ्याएपछि मैले छोडेँ। यहाँ युकेको पनि फेरि अब आउने एउटा ऊ खोलिदियो ब्रिटिसले, त्यसले त्यो छोडेर अहिले सुनसरी जिल्लाको चुम्लुङ चाहिँ हिम चुम्लुङ हिम नि छ। मैले पनि त्यो कोष पनि जम्मा गरेँ, 3 लाख कोष राखेर त्यो ब्याजले चाहिँ त्यहाँ चुम्लुङ चलाउने, यसो चिया खाने के के गर्ने कागजपत्र किन्नेको लागि त्यो पनि बनाइराखेँ। सबै गरेपछि मैले छोडेँ। छोडेपछि अहिले के छ कसो छ, राजनीतिकहरू ज्यादा छ अरे के के अरे भन्छ। अहिले म त्यहाँ गएको पनि छैन। अब यहाँ आएको 15 वर्ष भयो, छोडेको पनि 15 वर्ष भयो।
यहाँले कति कार्यकाल खानुभयो त यो चलाउनु भयो, खानुभयो भन्दा चलाउनु भयो यो दुई कार्यकाल, तिन कार्यकाल
मैले 3 कार्यक्रम, किनभने 51 सालमै त्यो ऊ भयो अरे, त्यो हस्तलाल चाहिँ प्यारालाइज भयो। मैले त्यो टेम्पोररी कायम मुकायम चलाएँ। त्यहाँदेखि अधिवेशन भयो 52मा, 52देखि म पुरै अध्यक्ष भएँ। त्यहाँबाट 63 सालसम्म चलाएँ। गर्दाखेरि कमसेकम 10-12 वर्ष त चलाएँ। अनि सबै त्यो गफ गरेको जस्तो हुन्छ, तर सुनसरी जिल्ला चाहिँ मैले सबै व्यवस्था गरेको हो।
पक्कै पनि
तर अहिले गफ गरेको जस्तो हुन्छ, गफ गरेको होइन, मैले त्यो चाहिँ गरेँ, तर म गफ चाहिँ गर्दिनँ।
अनि यथार्थ कुरा हो नि।
हेर्नेले आफै हेर्छ, बुझ्नेले आफै बुझ्छ। अनि त्यस्तै हो के अरे संस्था भने चाहिँ अब के अरे संस्था नभए पनि नहुने, हुँदा पनि पैसा चाहिने, पैसा अब खोज्नुपर्ने। त्यति बेला पैसाको दुःख, अब हरेक किसिमको दुःख थियो त्यति बेला।
अब यहाँहरूले गुन्द्रीबाट सानो कोठामा सुरु गर्नुभएको याक्थुङ चुम्लुङ एउटा संस्था अहिले आएर आफ्नै भवनसम्म भएको अवस्था छ। अब पक्कै पनि यसमा यहाँको ठुलो योगदान रहेको कुरा सर्वविदितै छ, त्यो कुरा नकार्न सकिँदैन, त्यो सत्यता हो, यथार्थ हो। र यहाँ अहिले वर्तमान अवस्थामा यहाँ चाहिँ याक्थुङ चुम्लुङको के हुनुहुन्छ
अब उता त मैले छोडिहालेँ।
अहिले युकेमा बस्नु?
युकेमा चाहिँ अब म त रिटायरमेन्ट भइसकेको हो, यो केही छैन। तर यहाँ एउटा ब्रान्च छ यहाँ युकेमा। ब्रान्चमा पनि यस्तै पैसाको कुरा छ। र हामीले चाहिँ अहिले यो क्यान्ट भन्छ दक्षिणपट्टि, त्यहाँ एउटा जग्गा 3 एकड कि कति जग्गा किनेको छ र भवन चाहिँ छैन, बनाएको छैन। त्यहाँ एउटा त्यो जग्गामा एउटा पहिला खेतीपाती गर्ने जग्गा, यो बान भन्छ, एउटा कटेरो ठुलो छ। अहिलेसम्म त्यहीँ चुम्लुङमै के अरे हामीले चाहिँ चलाइराखेको छौँ। अब यसले चाहिँ त्यो भवन बनाउनु पर्यो भने पैसा चाहियो, त्यो पैसाको चाहिँ अब गर्नु पर्यो भने पाइन्छ होला, अहिले चाहिँ त्यो प्रोसेसमै छ। र हामीले चाहिँ यहाँ मिनिमम त्यो जग्गा किन्नुलाई चाहिँ 375 पाउन्ड तिर्नुपर्ने, अनि त्यहाँदेखि चाहिँ 400, 500, 4000, 5000 जति दिए पनि खुसी। त मिनिमम चाहिँ अब तिरेको छु 375 पाउन्ड। त्यो जुन चाहिँ चुम्लुङको जमिन किनिएको छ त्यो, अब त्यो भवन बनाउनु चाहिँ अब के गर्दैछ, अब त्यो सोचमा चाहिँ छ।
सम्पूर्ण यहाँको अहिले भयो के अरे हाम्रो कार्यक्रमहरू सबै त्यहीँ हुन्छ, लिम्बूहरूको कार्यक्रमहरू।
अहिले त्यहीँ हुन्छ है साथ।
यहाँ अहिले अध्यक्ष को हुनुहुन्छ त युकेमा?
अहिले त्यहाँ मेरो सम्धि थियो दिलसिंह, अहिले चाहिँ अब लकडाउन भएको थियो त अब थाहा छैन को भएको छ, सायद उसले नै गर्दैछ होला।
यो यहाँलाई
दिलसिंह मियाङबो भन्ने चाहिँ मेरो सम्धि हो। मेरो सम्धि चाहिँ त्यहाँको अध्यक्ष, लास्ट अध्यक्ष थियो पोहोरसम्म।
ए
अब त्यहाँदेखि अधिवेशन त भएको छैन, सायद ऊ नै हुनसक्छ।
अहिले यहाँलाई के जानकारी होला, यो कति जति होला त यहाँ अहिले लिम्बू समुदायको युकेमा
लिम्बू समुदायमा यहाँ एक्ज्याक्टली जनगणना त गरिएको छैन। मेरो अन्दाजी चाहिँ, अन्दाजी मात्रै, किनभने 1000 1200 जति हामी त्यहाँ गेट टुगेदर सालमा एकखेप सिसेक वा तङनाम भन्छ, सिसेक वा तङनाममा चाहिँ हामीहरू भेला हुँदाखेरि 10-1200 मान्छे भेला हुन्छ।
अनुमानित?
त्यसको अन्दाजले गर्दाखेरि हामी 10,000 12,000सम्म छौँ कि भन्ने मात्रै अन्दाज छ, टक्कै चाहिँ चाल पाइँदैन।
युके जस्तो ठाउँमा त्यो पनि धेरै हो। हजुर।
किनभने अबदेखि लिएर स्कटल्यान्डदेखि अब जहाँसुकै छरेर बसिएको छ, ग्रुप छैन। त्यसो गर्दाखेरि एकदमै मुस्किल पर्छ जनसङ्ख्या यति नै टक्कै छ भनेर चाहिँ।
र अब कुरा त यो हाम्रो कार्यक्रमकै अब सिलसिलामै अब फेरि पनि मैले नेपालतिरै फेरि यहाँलाई लगेँ। यहाँ चुम्लुङ याक्थुङ चुम्लुङको सुनसरी जिल्ला अध्यक्ष हुँदाको अवस्थामा त्यही कार्यकालमा सायद पुनर्जीवन केन्द्र पनि स्थापना भएको जस्तो लाग्छ। यो लागु पदार्थ दुर्व्यसनीको व्यवस्थापनको लागि एउटा स्थापित संस्था, यो बारेमा के बताइदिनुहोस्।
यो के अरे ड्रग एडिक्ट भन्ने कुरा रहेछ, तर यसलाई नेपालीमा भन्दा लागु औषध दुर्व्यसनी भन्ने कुरा चाहिँ नेपालको मात्रै समस्या, धरानको मात्रै समस्या मात्रै नभएर यो संसारको समस्या भएको रहेछ। त्यो बेला चाहिँ अब यो धनी धनी देशहरूले चाहिँ डोनर दिने भयो या डोनर दिने ऊ भयो, तर कसले चलाउने भन्दाखेरि नेपालमा एउटा कोटी पठाइदियो, लु दुर्व्यसनी ड्रग एडिक्टको लागि ट्रेनिङ गर्ने आर्थिक हामी दिन्छौँ, लु गर भन्ने आयो। अब नेपालमा त्यति बेला अलिकति ऊ राजा शासन थियो, त्यसले गर्दा भर्खर जन्मेको थियो अब के अरे किराँत याक्थुङ चुम्लुङ, लु हामीले लागु औषध दुर्व्यसनी चलाउँछौँ र हामीलाई बजेट देऊ भनेपछि अब त्यो पास भएर गयो। त्यो भएपछि अब लु तिमीहरूले प्रोग्राम पठाइदेऊ भन्छ। अब प्रोग्राम पुरा बनाउनु पर्ने। किराँत याक्थुङ चुम्लुङको के अरे विधान अनुसार चाहिँ पैसा चाहिँ राख्नु नपाइने, खर्च गरिहाल्नु पर्ने, जति आयो त्यति नै खर्च गर्नुपर्ने। त्यसले गर्दा यो समस्या चाहिँ धेरै आयो। फेरि चुम्लुङले चाहिँ एउटा त्यो ट्रेनर एउटै नभएको, ट्रेनर चाहियो। ट्रेनर चाहिँ अब एउटा कमल तिगेला, के अरे विजय लिम्बू, दुईजना चाहिँ भर्खर उनीहरू कलेज पुरा गरेर बेरोजगारी बसेको थियो। त्यो कुरा चाहिँ फेरि आयो, अब कसले ट्रेनिङ गर्ने भन्दाखेरि लु तिमीहरू जान्छौ भन्दा जान्छु लु। त्यसो भए तिनीहरू दुईजना चाहिँ पठाइदिएँ। तिनीहरूले काठमाडौँमा आएर फादर ग्याट्निक त्यहाँ लागु औषध दुर्व्यसनीको त्यहाँ सिकाउने थियो। त्यसो गर्दाखेरि त्यहाँ उनीहरूले आएर ट्रेनिङ गर्यो। ट्रेनिङ गरिसकेपछि फेरि अब धरानमै आयो। धरानमा आएपछि अब त्यो प्रोग्राम चाहिँ चलाउनु पर्यो, अफिस राख्नु पर्यो, दुर्व्यसन राख्ने ठाउँ हुनु पर्यो। अब चुम्लुङको नि बिहान थियो, त्यतिले कम्प्लिट त्यो चुम्लुङ हिमनी बनिएको थिएन। त्यसले गर्दाखेरि मैले अब वेलफेयरमा एप्लाई गरेँ, लो के अरे हामीले चाहिँ यो लागु औषध दुर्व्यसनीको भवन चाहियो, बनाइदिनु पर्यो भन्दाखेरि त्यहाँ गोर्खा वेलफेयर सेन्टरले पनि हुन्छ लो जग्गा चाहिँ उपलब्ध गरिदियो, हामीले चाहिँ भवन बनाइदिन्छौँ भनेपछि अब फेरि जग्गाको समस्या आयो। जग्गाको समस्या आउँदाखेरि अब कहाँ जाने भन्दाखेरि अब नगरपालिकामा गएँ। नगरपालिकामा अब के अरे मेयर नै त्यहाँ के पो उसको नाम त
मनोज म्याङ्बो, मनोज म्याङ्बो।
मनोज म्याङ्बो। मनोज म्याङ्बोले अब भन्दाखेरि लु हुन्छ म खोजिदिन्छु भनेपछि उसले माथि फुस्रे जानेमा त्यो ओइलेनी जस्तो रहेछ, त्यो पहिला गिटी असार्ने रेलवे थियो, के अरे केबल कार, त्यहाँ चाहिँ उसले 3 कट्ठा जमिन उपलब्ध गर्यो। उपलब्ध गरेपछि वेलफेयरले चाहिँ अब बनाउने भयो, जग्गा दिएपछि त्यहाँ बनाइदियो। अनि दुई तले भवन बनाइदिएपछि हामीले फेरि जिम्मा दियो। जिम्मा दिएपछि फेरि अब चुम्लुङको समस्या, त्यो भवनलाई हेर्ने कि त्यहाँ उगार्ने सबै व्यवस्था मिलाउने या चुम्लुङको अर्कै व्यवस्था हुनुपर्ने अलिक समस्या थियो। त्यसले गर्दाखेरि कमल तिगेला र विजय लिम्बूलाई चाहिँ मैले लु तिमीहरू स्वतन्त्र बस, यो तिमीहरूले आफ्नै प्रोग्राम बनाऊ, बजेट बनाऊ, हाम्रोमा पेस गर, हामी पठाइदिन्छौँ, त्यो बजेट आउँछ त्यसैमा त्यहाँ खर्च गर्नु भनेपछि त्यो स्वतन्त्र भएपछि पुनर्जीवन केन्द्र भयो। त्यो चलाउने चाहिँ कमल तिगेला र विजय लिम्बूले चलायो। हामीले अलिकति टाउको हलुका भयो। त्यो पैसा जति आउँछ उति नै खर्च गर्नुपर्ने, कुन कुन तिम्रो मान्छेहरू तिमीहरूले चाहिँ यहाँ सामेल गर्यो त्यो सबै दिनुपर्ने, सबै स्टेटमेन्टहरू फेरि जम्मा गरेर पैसा सबै खर्च गरी पठाएर तिनीहरू दिएर फेरि रिपोर्ट दिनुपर्ने। त्यस्तो समस्याले गर्दाखेरि तिनीहरू स्वतन्त्र दिएपछि उनीहरूले आफै गर्यो। नाम मात्रै किराँत याक्थुङ चुम्लुङको मातहतमा रहेको छ, तर स्वतन्त्र कमल तिगेला र विजय लिम्बूले चलाउँछ अहिले चाहिँ।
अहिले उहाँले विद्यावारिधि गरिसक्नुभयो, उहाँ डाक्टर कमल तिगेला। हजुर,
अहिले त डक्टर भयो, त्यति बेला डक्टर थिएन र अब त्यो पहिलेकै बानी आउँछ भन्नुलाई।
ठिकै छ, ठिकै छ।
र अहिले चाहिँ राम्रै चलाउँदैछ र चुम्लुङको हात मातहत मात्रै छ, तर उसले चाहिँ चुम्लुङको कोही हार हिसाब आउँदैन, उही हिसाब देखाउँछ, त्यो आउँछ के अरे डेनमार्क सरकारले दिन्छ, त्यो डेनमार्कमै पुग्छ। अनि त्यहाँबाट एकजना फेरि प्रतिनिधि पनि दिएको थियो 3 वर्षको लागि, त्यो पनि आएर 3 वर्ष बस्यो। त्यहाँ उसको 3 वर्ष भएपछि ऊ पनि फर्केर गयो। अहिले चाहिँ कमल तिगेला र विजय लिम्बूले इन्टायर उनीहरूले चलाउँछ, प्रोग्राम चलाउँछ, पैसा माग्छ, उनीहरूले इन्टायर गर्छ। तर हामीले उही चुम्लुङलाई चाहिँ एउटा प्रतिनिधि जस्तो यस्तो है इन्फर्मेसन मात्रै दिन्छ हामीलाई, हाम्रो केही आउने पनि छैन पैसा, जाने पनि छैन, किनभने त्यो पैसा त्यहीँ मास्नुपर्ने हो, हाम्रो बजेटमा राख्नु नपाइने त्यो पैसा। त्यसो गर्दाखेरि त्यो स्वतन्त्र मैले दिएको हो। र चुम्लुङले फेरि टाउको पनि अलिक हलुङ्ग भयो, नभए दुनु त्यहाँ हेर्ने कि चुम्लुङ हेर्ने कि के हेर्ने त्यस्तो समस्याहरू थियो। त्यसले गर्दाखेरि अहिले स्वतन्त्रै नै छु।
हामी करिब करिब अब यो संवादको अन्त्य अन्त्यतिर पनि आइपुग्नु लागेका छौँ र मलाई यस्तो भन्न मन लागेको थियो, उहाँले त यति पनि सोधिदिनु भएन भन्ने यहाँलाई के लागेको छ, मैले सोध्न छुटाएको कुराहरू केही छ र आफूलाई भन्न मन लागेको केही कुरा छ भने यहाँले भन्न सक्नुहुन्छ।
मेरो जति पनि अब चुम्लुङतिर पनि लाग्यो एकबद्ध भएर, तर अब के अरे म गफ गर्ने मान्छे चाहिँ होइन। जति पनि सुनसरी जिल्लाको भवनहरू बन्यो, के अरे पुनर्जीवन केन्द्र बन्यो, मेरै मातहतमा भएको हो। तर म त्यसरी गफ गरेर यस्तो गरेँ यस्तो गरेँ नभने कारणले मलाई कसैले चिन्दैन पनि, जान्दैन पनि। अब जसले त्यहाँ लिन्छ, जसले गफ ज्यादा गर्छ उसैको मात्रै त्यहाँ नाम आउँछ। मेरो नाम चाहिँ त्यहाँ छैन पनि, एउटा फोटो पनि राखेको छैन, एउटा नाम एउटा राखेको छ होला मेरो नाम। अरू त के गफ गर्नु र गर्नु चाहिँ नगरेपछि नगर्नु हो, गरेपछि पुरै के अरे आफ्नो एकबद्ध भएर एकदम प्रतिबद्धता भएर त्यो गर्नुपर्छ। र मैले सुनसरी जिल्लामा गरेको चिज चाहिँ मैले दुईटै हो, एउटा किराँत याक्थुङ चुम्लुङ हिम बनाउनुलाई एउटा समस्या थियो, त्यो बनाएँ। अनि पुनर्जीवन केन्द्र बनाउनु पर्ने थियो, त्यो बनाएँ। त्यो बनाएपछि अब पछि आउने कमिटीहरूलाई चाहिँ सजिलो पनि भयो, आफ्नो घर छ, आफ्नो ऊ छ सबै। अब मैले त्यो बजेट पनि मैले त्यो ब्याज मात्रै चलाउने बजेट पनि राखेँ, त्यो पनि त्यो बजेटबाट उसको ब्याज आउने चाहिँ चुम्लुङ चलाउने यस्तो कागजपत्र के केहरू चलाउने चाहिँ त्यति सबै बन्दोबस्त गरेपछि मैले 2063 सालदेखि चाहिँ म युके आएँ। युके आएकोदेखि मैले छोडेको छु। र मेरो सुनसरी जिल्लाको योगदान त्यति नै छ, तर मलाई अहिलेसम्म कसैले चिन्दैन होला पनि, नचिने पनि ठिकै छ, आफ्नो गरेको चिजहरू छँदैछ, त्यसले आफै गवाइदिन्छ। जति जान्नेले सोध्छ होला यो कसले पालामा गयो, कसले गर्यो भन्ने कुरा चाहिँ आउँछ, त्यतिले मात्रै चिन्छ होला। तर म यस्तो गरेँ उस्तो गरेँ भनेर चाहिँ गफ गर्नु चाहिँ आउँदैन। लो धन्यवाद तपाईँहरूलाई।
निश्चय पनि यहाँको योगदानलाई उहाँहरूले हामी सबैले मनन गरेका छौँ र यो उहाँको योगदानलाई कदर गर्नुहुने नै छ भन्ने हामीले विश्वास पनि लिएका छौँ। र यहाँले धेरै आफ्नो कुराहरू, तितामिठा आफ्नो अनुभवहरू सेयर गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई त मैले धेरै कुराकानी पनि गरिनँ, प्रश्नहरू पनि मैले यहाँ समक्ष राखिनँ। यहाँलाई पनि अब कुनै जिज्ञासा छ अथवा के भन्न मन लागेको छ, त्यस्तो मलाई पनि सोधिदिए हुन्थ्यो भन्ने यस्तो केही लागेको छ भने यहाँले पनि भन्न सक्नुहुन्छ।
ए धन्यवाद नानी, मलाई त छैन केही पनि जिज्ञासा पनि छैन, केही पनि छैन। मलाई के अरे त्यति बोल्नु पारा नै आउँदैन। ठिकै छ, म खुसी नै छु नानी। यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यस कार्यक्रमको लागि यहाँहरूले अमूल्य समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार, सेवारो। सेवारो।
नमस्कार सेवा र नानी,
नमस्कार, धन्यवाद। हाम्रो मनको कुराहरू चाहिँ यहाँले सुनाउनु पाउँदाखेरि हामी बहुत खुसी भयौँ, किनभने कसैले पनि यो हाम्रो कुराहरू चाहिँ अहिलेसम्म सुनेको पनि थिएन होला, जानेको पनि थिएन होला।
के अरे सुनाउनु पाउँदा अनि नानीले सोधिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
वास्तविक कुरा चाहिँ के थियो भने आजको यो भलाकुसारीमा भनेको चाहिँ साँचो थियो, ठिक थियो र आज यही कुरा चाहिँ तपाईँहरूसँग चाहिँ दर्शाउनु पाउँदा म खुसी व्यक्त गर्दछु। धन्यवाद। सेवारो।
सेवा र धन्यवाद।
एनएसडिडी स्टुडियो हङकङबाट प्रसारण हुने भेटघाट आजको कार्यक्रम आजलाई यहीँ सकिएको छ र फेरि पनि आगामी दिनहरूमा यस्तै यस्तै प्रभावशाली, बुद्धिजीवी, प्रतिभाशाली व्यक्तित्वहरूको साथमा उपस्थित हुने बाचा गर्दै म प्रदिप थापा बिदा चाहन्छु। नमस्कार।